नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ देशभक्तिको बाटोमा। अहिलेसम्म स्पष्ट भइसकेको छ कि नेपालका मुख्य राजनीतिक दलहरू यो मान्छन् कि नेपाल नामको जुन यो देश छ नि, यो उनीहरूले कब्जा गरेका छन् र यो उनीहरूको दलगत र अझ व्यक्तिगत सम्पत्ति हो। भलै स्वयं ती दलहरू पनि मान्छन् कि यसरी कब्जा गर्नु अनैतिक हो, तर पनि यो वीरतामा असली हक उनीहरूकै छ, किनकि यो उनीहरूले विगतमा लडेर ल्याएको रे। त्यसैले अब उनीहरू यसलाई स्थायी रूपमै कब्जा गर्ने कोसिसमा लागेका छन्। दलहरूले कब्जा जमाएको यो सम्पत्तिमा हाम्रा लागि केही बाँकी छैन र यो सम्पत्तिको रक्षा गर्ने काम पनि नेताहरूकै मात्र हो भन्ने ठानेर नै होला धेरै नेपालीहरू विदेशतिर भागेका वा उतै लाग्ने तर्खरमा लागेका, किनकि जसको सम्पत्ति हो त्यो त उसैले रक्षा गर्नुपर्छ नि त। वास्तवमा यो बडो सुखदायक स्थिति हो। चाहनुभयो भने तपाईँले यसलाई देशभक्ति पनि भन्न सक्नुहुन्छ, राष्ट्रभक्ति पनि भन्न सक्नुहुन्छ, राजनीति पनि भन्न सक्नुहुन्छ। दलका आकार प्रकार जे जस्ता भए पनि, विचार र दर्शनमा जे जे भिन्नता भए पनि, मत जनमत र अभिमत जे जस्तो भए पनि, उनीहरूले दोहोऱ्याइरहने एउटा कुरामा भने प्राय सबै नेताको एकै मत छ कि देशलाई खतरा छ। सरकारमा जो पुगे पनि प्रत्येक प्रधानमन्त्री र मन्त्रीहरूले लगभग प्रत्येक दिन जसो रट्ने गरेका छन् कि देशलाई खतरा छ। तर यो स्पष्ट भन्दैनन् कि कोबाट चाहिँ खतरा छ, देशीबाट खतरा छ कि विदेशीबाट खतरा छ कि किन खतरा छ। कुनै बेला गिरिजा बाबु यहाँ ग्रान्ड डिजाइन छ भनिहिँड्थे, त्यो भन्या क्या हो भन्ने कुरा उनीसँगै मरेर गयो। के यो विदेशबाट अनुदान नामक भिख मागिरहने पासो हो? कि यो जनतालाई डर देखाएर आफ्नो दुनो सोझाइरहने मेसो मात्र हो? कहिलेकाहीँ यस्तो लाग्छ कि जसरी धान, गहुँ, मकैका बिउ अलग अलग हुन्छन्, त्यस्तै नेताहरूका बिउ पनि अलग अलग हुँदा रहेछन्। कोही हाइब्रिड, कोही लोकल, कोही सच्चा, कोही जोकर। तर कसरी छुट्याउने अनि कसका कुरा सही कसका गलत कसरी पत्याउने? हामी सर्वसाधारणलाई लाग्छ कि देशलाई बाढी पहिरो र भोकमरीको चाहिँ खतरा छ, देशलाई अशिक्षा, गरिबी र स्वास्थ्य सुरक्षाको खतरा छ। यो सबै कुरामा देशलाई कतैबाट खतरा छ भने अरूभन्दा केवल नेता नामक जीवहरूबाट नै खतरा छ। तर नेताहरू सावधान, देशलाई खतरा छ मात्र भनिरहन्छन्। उहिले समले भन्थे देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, तर अहिले देश चुत्थो छैन। राजस्व खाजस्व प्रशस्तै छ, कर बलले कर उठेकै छ, घोडा गाडी पुष्पक विमान सबै नेताका हाजिरीमा उपलब्ध छँदैछन्। देशको सम्पूर्ण स्रोतहरूलाई नेताहरूले जसरी चलाउन चाहे त्यसरी नै आफ्नो बनाउन पाएकै छन्। अनि देशको वैभवलाई आफ्नै खल्तीको बनाउन पाएपछि देशभक्ति त अचानकली बढ्नु नै भयो नि, होइन? नेताहरूको सावधानीवाला देशभक्ति भने विभाजित छ। एउटा दल भन्छ वामपन्थको पथमा गए मात्र देश खतरा मुक्त हुन्छ। अर्को दल भन्छ वामपन्थको मृत्यु भइसक्यो, देशको खतरा केवल पुँजीवादले मात्र टार्न सक्छ। अर्को दल भन्छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनिने प्रणाली आए मात्र देश खतरा मुक्त हुन्छ। तर सारमा भन्नुपर्दा प्रत्येक दलको दाबी चाहिँ उसको दल सरकारमा पुगे मात्र देश खतरा मुक्त हुन्छ, नत्र देश खतरायुक्त नै रहन्छ। साँडे जस्ता दलहरूको यो विभाजित देशभक्तिको लडाइँमा बाछारूपी जनता मिचिएका मिचिए नै छन्, तिनका दास्ताबाट खिचिएका खिचिएकै छन्, गरिबी र अभावबाट थिचिएका थिचिए छन्, उठ्नै नसक्ने गरी। तर तिनलाई यसमा बाल मतलब छैन। तिनको चिन्ता त बीआरआई र एमसीसी, युनिभर्सिटीका भिसी र साँझको सिसी जस्ता कुराहरूमा मात्रै देखिन्छ। एउटा दल बीआरआईलाई अगाडि बढाए मात्र देश खतरा मुक्त हुन्छ र देशभक्ति कायम रहन्छ भन्ने ठान्छ। अर्को दल इन्डो प्यासिफिकको लाइन नै ठिक देशभक्ति हो भन्ने मान्छ। कोही उत्तरायण नै स्वर्गको बाटो ठान्छन्, कोही दक्षिणायन नै मुक्तिको बाटो मान्छन्। तपाईँ भन्नुहोला खै के के नमिलेको बेमेल जस्तो छ है यो राष्ट्रभक्त वा राष्ट्रवादी हुने कुरा। त्यसो भए राष्ट्रभक्त बन्न के गर्नुपर्छ भनेर नसोध्नुहोला। राष्ट्रभक्त हुन बडो सहज छ। तपाईँलाई भाषण गर्न आइपुग्छ, शासन गर्न जान्नै पर्दैन। नाकको डाँडी भाँच्नेदेखि ढाडमा टेकेर टाउकोमा हान्ने कुरा गरे पुग्छ। हो, गाली गलोज र उखान टुक्का शब्दहरूको भण्डार चाहिँ हुनैपर्छ।
अनि तपाईँ महान राष्ट्रभक्त भइहाल्नुहुन्छ। गर्न नसकिने काम खोक्नुहोस्, जनताका दिमाग टोक्नुहोस्, तपाईँ खाँटी राष्ट्रभक्तमा दरिहाल्नुहुन्छ। काम चाहिँ सिन्को भाँच्नु पर्दैन, काम गर्नुपर्छ भनेर हाम्रो संविधानमा पनि लेखेको छैन क्यारे। जस्तै जति नै लगातार जसो झरी दर्किरहे पनि अन्तमा किसानहरूले न्वागी खान समेत बेसाहाको बोरा घिसार्नु पर्ने नियति वर्षौँदेखि कायमै छ। राजनीतिदेखि खाद्यान्नसम्म, अचारदेखि विचारसम्म, गीतदेखि सङ्गीतसम्ममा यो परनिर्भरता हाम्रो राष्ट्रिय पहिचान नै बनिसकेको छ। तर आर्थिक परनिर्भरताको घुम ओढेर पनि नेताहरूले आफूलाई अब्बल राष्ट्रवादी देखाउन सफल छँदैछन् क्यारे। असारे भाकामा बेसारे नेताहरूले वर्षैभरि एक अर्कालाई विदेशी दलाल, राष्ट्रघाती भन्दै हिलो छ्यापाछ्याप गर्ने भएपछि हिलोले पोतिएको अनुहारमा को सक्कली राष्ट्रवादी को नक्कली कसले छुट्याउने भन्नुहोला। हेर्नुहोस्, अहिलेको कृत्रिम बौद्धिकताको जमानामा के नक्कली के सक्कली नै नचिनिने भएपछि नक्कली सक्कली छुट्याउने चक्करमा नै किन लाग्नु परेको छ र हो? अर्को उदाहरण हेरौँ है त। अहिले देशैभरि जनता बाढी पहिरोको मारमा छन्। बाढीमा परेर थातथलो र ज्यान गुमाउनेहरूको बाढी छ। कोरोना महामारीले निम्ताएको सङ्कट थेग्न नसकेर देशको अर्थतन्त्रमा आएका नकारात्मक बाढीबाट देश अझै बौरिसकेको छैन, किनकि नेताहरूलाई जनता दुख्दैनन्, देश दुख्दैन, अभाव, सङ्कट, बेरोजगारी, बेथितिबाट प्रताडित जनजीवन दुख्दैन, बाढीले बगाएको बस्ती दुख्दैन, पहिरोले जीवन हरेको भिरालो पाखाहरूबाट झुत्रे झाम्रेहरू झरेको उनीहरू देख्दैनन्। त्यसैले ती नेताहरूलाई दुख्दै दुख्दैनन्। बाढीले निलेका मैदानी भेगका झोपडीहरू दुख्दैनन्। मल बिउ नपाएर तडपिएको किसान दुख्दैन, किनकि त्यो राष्ट्रवादमा पर्दैन। के दुख्छ त त्यसो भए? सत्ताको लाभ दुख्छ नि, पद दुख्छ, खाइरहेको गुमाएलाकै भनेर दुख्छ, उसले खायो भ्याउनुसम्म भ्यायो, आफूले नपाइएला कि भनेर दुख्छ, किनकि खानु नै राष्ट्रवाद हो नि त। गरिबको नाममा, प्राकृतिक प्रकोपका नाममा, बेरोजगारका नाममा, औषधिका नाममा, उपचारका नाममा, सुनको नाममा, उनको नाममा, यो पो हो त असली राष्ट्रवाद। बिना लगानी नाफा सोहोर्ने सबैभन्दा सहज राष्ट्रिय उद्यम। त्यसैले अब त मलाई पनि देशभक्त हुन मन लागेको छ। देशभक्तिको बाटोमा लाग्ने प्रबल इच्छा जागेको छ। कृपया कसैले मलाई यो पनि बताइदिनुहोस् कि मैले के के गरेँ भने म पनि देशभक्त बन्न सक्छु। देशभक्ति नगरिकनै कसरी म आफूलाई देशभक्त भन्न सक्छु? नमस्कार।